राधे, शुभ बिहानी। आज म यहाँहरू समक्ष एउटा सानो टपिक्सलाई लिएर आएको छु। यो अत्यन्तै मनन गर्न योग्य छ नि। आजकल समाजमा विकसित समाज र सभ्य समाज भयो भन्छ नि, अनि भोजन गर्ने कसैलाई भोजन गर्न बोलाइयो, आफन्तलाई, मान्यजनलाई, ठुलाबडालाई भने खाना खान आउनु भन्ने यो प्रचलन एउटा चलेको छ समाजमा। यो अत्यन्तै निन्दनीय छ, अत्यन्तै निकृष्ट शब्द हो यो। कहिल्यै पनि खाना भन्ने शब्द उच्चारण नगर्नुहोला। थाहा छ यहाँहरूलाई, यदि कसैले भाेजनलाई, प्रसादलाई, भातलाई तपाईको खाना शब्द प्रयोग गर्छ भने नि, भुञ्जते ते त्वघम पापात ए पचन्त्यात्म कारणात् भनेको छ शास्त्रले। जसले भाेजनलाई खाना भनेर खाना बनाउँदैछु या खाना खान आउनु भन्छ भने उसले त्यो भोजन गराएको व्यक्तिले गरेको पाप ग्रहण गर्छ अरे, त्यो पाप चाहिँ उसले बोक्नुपर्छ अरे। शास्त्रमा भनेको छ, हेर्नुहोस्, प्रमाण दिन्छु म, भुञ्जते ते त्वघम पापात ए पचन्त्यात्म कारणात्। त्यसैले त्यस्तो पापको भागीदार तपाईँ पहिलो कुरो नबन्नुहोस्। दोस्रो कुरो, भाेजनलाई खाना शब्द प्रयोग नगर्नुहोस्। यो खाना भन्ने शब्द होटलबाट सुरुवात भएको हो। होटल सबैभन्दा पहिले मुसलमानले खोलेको हो। चौराई चौराईमा, चोक चोकमा गएर हिन्दू र मुसलमान बीच द्वन्द्व भएपछि यिनीहरूलाई पत्ता साफ गर्न र बेइज्जत गर्न भनेर होटल खोलियो। अनि त्यहाँ खाना खान आउनु, खाना खान आउनु, खाना खान आउनु भनेर चाहिँ बोलाएर हात समातेर घिसारेर लगेर खुवाउन थालियो फ्रीमा भोजन। थाहा छ तपाईँलाई, तपाईँ जसलाई पाइखाना भन्नुहुन्छ नि, पाइखाना भनेको टोयलेट टट्टी, उसलाई मुसलमानले खाना भन्छ। उसले त तपाईँले आफ्नो पाइखाना खुवाइरहेको छ। यति निन्दित निकृष्ट शब्द हो। अनि तपाईँ हाँसेर आज मान्यजनहरूलाई, आफ्ना बालबच्चाहरूलाई अनि भोजनका स्थानमा खाना भन्ने शब्द प्रयोग गर्नुहुन्छ। कति निकृष्ट शब्द छ। खाना, खान आउनु, खानै नहुने कुरो खान आउनु भन्नुहुन्छ। कसरी खाने भन्नु त? एक मिनट तपाईँ चिन्तन गर्नु त। तपाईँ कहाँको सभ्य हुनुभयो, कसरी सभ्य हुनुभयो? मलाई बडा दुःख लाग्छ। शब्द नै मन्त्र हो, शब्दको प्रभाव हुन्छ। त्यसैले शब्द सही प्रयोग गर्नुहोस्। भोजन भन्न, भात भन्न, प्रसाद भन्न तपाईँलाई के नमजा लाग्यो, के असर छ त्यसमा भन्नु त? कति राम्रा शब्द छन्। भात भन्नुहोस् न बरु, भोजन भन्नुहोस् न, प्रसाद भन्नुहोस् न, ढिँडो रोटो भन्नुहोस् न, कति राम्रा शब्द छन् आफ्ना। तर आफ्ना शब्दलाई नछोड्नुहोस्, खाना शब्द प्रयोग नगर्नुहोस्। दोस्रो कुरो के भनेको छ भने नि, दोस्रो कुरो शास्त्रले भन्छ, यहाँहरूलाई अवगत गराउँ कि भोजन बनाउने स्थान यस्तो पवित्र स्थान जसका द्वारा हाम्रो प्राण जीवित रहन सक्छ, जहाँ बनेको भोग प्रसाद भगवानलाई भोग लाग्छ, यस्तो स्थानलाई तपाईँ किचेन भन्नुहुन्छ। किचेन कहिल्यै पनि नभन्नुहोस्, भोजनालय भन्नुहोस्, भान्सा भन्नुहोस्। कति राम्रा शब्द छन्, तर किचेन शब्द प्रयोग नगर्नुहोस्। किचेन भनेको के हो थाहा छ? जहाँ किचड एकत्रित गरिन्छ, किचड थुपारिन्छ, फोहोर मैला थुपारिन्छ, फोहोर मैलाको डङ्गोर, त्यसलाई भनिन्छ किचेन। त्यसैले किचेन शब्द पनि प्रयोग नगर्नुहोस्। अनि खाना नखानुहोस्, खाना कहिल्यै नखानुहोस् है, भोजन गर्नुहोस्, प्रसाद ग्रहण गर्नुहोस्, यसमा दोष लाग्दैन। नभएदेखि भोजनको पनि दोषी बन्नुपर्छ तपाईँ। तेस्रो कुरो, भोजन बनाउँदा कहिल्यै पनि नचाख्नुहोस्। नुन लाग्यो कि लागेन, मसला लाग्यो कि लागेन भनेर कहिल्यै पनि नचाख्नुहोस्। भगवान्लाई दुईवटा कुरा भोग लाग्दैन, चढ्दैन, सुँघेको चढ्दैन, एउटा चाखेको चढ्दैन अर्को। तपाईँले सुँघ्नुभयो या चाख्नुभयो भनेदेखि त्यसलाई उच्छिष्ट भनिन्छ। उच्छिष्टको अर्थ हुन्छ जुठो। अनि जुठो भोजन यदि मान्यजनलाई, अतिथिलाई र भगवानलाई अर्पण गरियो भने के दोष लाग्छ थाहा छ तपाईँलाई? भनिदिन्छु है त म, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँले उच्छिष्ट भोजन यदि कसैलाई ग्रहण गराउनु भयो, मान्यजनलाई, अतिथिलाई ग्रहण गराउनु भयो या भगवान समक्ष पुर्याउनु भयो भने उच्छिष्टो भोजनम दत्त्वा श्वान योनिम प्रगच्छति। उच्छिष्ट भोजन यदि आफूभन्दा ठुलाबडालाई, मान्यजनलाई, अतिथिलाई र भगवानलाई अर्पण गरियो भने अर्को जन्ममा श्वान योनिम प्रगच्छति। श्वान भनेको कुकुर हो, कुकुर भएर जन्म लिनुपर्छ।
त्यसैले सावधानी, मैले यहाँहरूलाई गरेको अनुरोध भनेको सावधानी हो। सावधान रहनुहोला। हजुर, सावधान रहनुभयो भनेदेखि तपाईँको पनि जीवन बढ्छ, तपाईँको पनि कल्याण हुन्छ र अरूको पनि कल्याण हुन्छ। त्यसैले भोजन भण्डारलाई किचेन नभन्ने, नास्ता नगर्ने, बिहान उठ्ने बित्तिकै नास्ता गर्ने भन्नुहुन्छ। कहाँबाट आयो यो शब्द? नास्ताको अर्थ के हुन्छ थाहा छ यहाँहरूलाई? नास्ताको अर्थ हुन्छ, आदरणीय दर्शक महानुभावहरू, नास्ताको अर्थ हुन्छ केनापि न आस्था इति नास्ता। जसमा कसैको केहीमा आस्था छैन भने त्यसलाई भनिन्छ नास्ता। अनि आफ्ना बालबच्चालाई उठ्ने बित्तिकै नास्ता गर्न आइज, नास्ता गर भन्नुहुन्छ। अनि पछाडि मेरो छोरो त सही बाटो पक्रिएन, सही लाइनमा पक्रिएन, मैले भनेअनुसार हिँडेन, नीति नियमका कुरा गर्दै गर्दैन, उल्टा सिधा गर्छ भन्नुहुन्छ। सिकाएको कसले? सिकाएको तपाईँले हो। त्यसैले नास्ता नगर्नुहोस्, अल्पाहार गर्नुहोस्, बालभोग गर्नुहोस्, खाजा खानुहोस्, तर नास्ता नखानुहोस्। ध्यान दिनुभयो नि? नास्ता नगर्ने, नास्ता शब्द राम्रो छैन, खाना शब्द राम्रो छैन, खाना नखाने, भोजन गर्ने, प्रसाद ग्रहण गर्ने, भात खाने, ढिँडो रोटो खाने खुसी छ, तर खाना नखाने, खाना शब्द प्रयोग नगर्नु, खानेकुरालाई खाना नभन्नु। अनि अर्को कुरो, भोजन भण्डारलाई किचन नभन्नु, भोजनालय भन्नु, भान्साघर भन्नु। यति शब्द तपाईँले जीवनमा घरमा मात्रै यति शब्द तपाईँले तीनवटा शब्द तयार गर्नुभयो र जीवनमा उतार्नुभयो भने नि तपाईँको परिवार हेर्नु कति सही ढङ्गले सही दिशामा चल्छ। यति ठुलो तागत छ भोजनको, किनकि जस्तो खायो अन्न उस्तै हुन्छ मन। अन्नको सबैभन्दा ठुलो प्रभाव मनमा पर्छ। त्यसैले मनलाई विकसित बनाउनु छ, मनलाई सुदृढ बनाउनु छ भने भोजनलाई सही बनाउनुहोस्। सात्विक भोजन सात्विक ढङ्गले र सत्य शब्दका द्वारा भोजन ग्रहण गर्नुभयो भने अवश्यमेव त्यो भोजनले तपाईँका शरीरमा बन्ने रक्त सही बनाउँछ। त्यो सही रक्त तपाईँका मस्तिष्कमा पुगेपछि तपाईँको मस्तिष्कले पनि सही सही दिशातिर मात्रै मोडिन्छ र गलत कार्यमा कहिल्यै प्रबुद्ध हुँदैन। त्यसैले यी तीनवटा कुरा अवश्यमेव पालन गर्नुभयो भने यहाँहरूको अवश्यमेव कल्याण हुन्छ र आफ्ना बालबच्चाहरू पनि सही लाइनमा जान्छन्। हवस् त, धन्यवाद, नमस्कार, राधे राधे।